ओहो ल, डाइरेक्टर साहब प्रोड्युसर साहब दुइटैलाई स्वागत गर्यो है बाजेले,
नमस्ते।
नमस्ते बाजे, आशीर्वाद।
एकदम तथास्तु।
मेरो पनि नमस्कार।
अब नमस्कार बाबु। अन्त अब चाहिँ एउटा कुरा मिलेन, यो चाहिँ ब्ल्याक डायरी बनाउने मान्छेले यो कपडा नि ब्ल्याकै लगाएर आउनु पर्ने हो।
अलिअलि ब्ल्याक छ नि बाजे, अलिकति भने यसो टुप्पो चाहिँ लगाएर आएको छौँ।
ए त्यो पनि ठिकै छ। अन्त भनेपछि ब्ल्याक डायरी कसरी बनाउने भनेर चाहिँ सबै सिकाउने चाहिँ बाबुको शुभ नाम के अरे?
ठिक छ। सुजन घिमिरे,
ए सुजन घिमिरे। अनि यता चाहिँ बाबु
मेरो नाम चाहिँ अनुज अधिकारी।
अनुज।
हजुर।
ए भनिसकेपछि पैसो हाल्ने।
अनुज।
ए अँ एउटा नोज नाक, अनुज भनेपछि एउटा भयो, टु नोज भयो, दुईवटा नाक हुन्थ्यो।
हजुर हुन्थ्यो।
अधिकारी भने अफिसर फेरि। ल हेर भनेपछि धेरै जसो बेलायततिर हुन्छ नि अधिकारीहरू।
अफिसर।
एउटा नाक भएको अधिकारी,
सबै ठाउँतिर हुन्छन् अधिकारी।
धेरै जसो त पहिला पहिला बिबिसी सुन्दाखेरि अधिकारीहरूले बताएका छन् भन्ने खालि बताइहाल्ने अन्त।
हो हो,
अब यो अधिकारीलाई चाहिँ अब कसले के भनेर चाहिँ अब ट्याक्कै यो ब्ल्याक डायरी भन्ने चाहिँ पैसा हाल्न मन लाग्यो।
यो सानैदेखिको रहर हो।
ए ब्ल्याक डायरीमै पैसा हाल्न, ए ब्याङ्कमा पहिला हाल्नुभयो त्यहाँबाट निकालेर यता ब्ल्याक डायरी।
हजुर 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 हजुर।
ए सानैदेखिको रहर चाहिँ किन लाग्यो त?
यो इन्डस्ट्रिज राम्रो छ, नेम पनि छ, फ्रेम पनि छ।
अँ
जसरी अहिले बाजे जसरी अहिले चाहिँ
बोलिरहनु भएको छ।
बोलिरहनु भएको छ,
अँ
यस्तो बुढेसकालमा पनि।
त्यसै गरी यस्तै बुढेसकालमा होइन हो, त्यतिन्जेलसम्म म पनि प्राण नजाउन्जेलसम्म यो इन्डस्ट्रिजमा यसरी नै बोलिरहन पाऊँ भनेर चाहिँ यो लाइनमा लागेको।
अँ अँ अब यहाँ कुरो सोध्न मन लाग्यो भुवन केसी, अब छोरा अनमोल केसी आइराखेको ठाउँमा अन्त अब बाको फिल्म अहिले झ्याप्प आयो त अन्त भुवन केसीलाई लिनुपर्ने कारण
हजुर आयो त। यस्तो त्यो जुन रोल उहाँले खेल्नु भएको छ नि, त्यो अरूलाई अलिकति नसुहाउने खालको पऱ्यो कि उहाँले नै खेल्दाखेरि एकदमै राम्रो भएको छ क्या।
मलाई सुहाउँथेन,
अब बालाई पनि सुहाउँथे, सुहाउनु त अब भेटै भएन बासँग, फेरि
भेट भयो फेरि भुवन केसी रिसाउँथे कि
रिसाउनु थियो होला, रिसाउनु थियो होला, किनभने भुवन दाईकै रोल बालाई दिनुपर्छ भन्ने छैन नि त, होइन?
अन्त। अब ए त्यो त ठिकै हो, एउटा जोक मात्रै गरे अब बेला बेला जोक गर्ने।
ठिकै छ।
अनि अब यो कुरा अब यो ब्ल्याक डायरी भने चाहिँ के रहेछ यो अहिलेसम्म अघि नै सोध्थेँ अन्त, यो ब्ल्याक डायरी भनेपछि हामीले बुझ्दा त कालो दैनिकी अन्त।
कालो दैनिकी कालो ढड्डा, ढड्डा भन्छ नि त्यो रेकर्ड राख्ने त ढड्डा भन्छ नि, होइन?
अँ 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 ढड्डा ढड्डा अँ
अब भन्नु पनि कालो ढड्डा। अब कालो ढड्डा भन्दाखेरि त अलिक के हो के हो के त्यो, अब अलि नेपाली भाषा खासै भन्नु पर्दाखेरि कुनै कुनै भाषा चाहिँ चलन चल्तीमै छैन क्या बाजे, हराइसके कतिपय, होइन?
अँ हराइसक्यो।
अनि कि इङ्ग्लिस मात्रै घुसा हुन्छन्, कहिले अलिअलि हिन्दी घुसा हुन्छन्, अलि विदेशी भाषा घुसाएर गरेका हुन्छन्। अब भोलि पछि त चाइनिज भाषा पनि घुसाउन थाल्छन् यहाँ, अप्ठ्यारो क्या।
अँ
अनि त्यसले गर्दा सबैले बुझ्ने हिसाबले चाहिँ ब्ल्याक डायरी भनेपछि मान्छेले ठ्याक्कै बुझिहाल्छ, किनभने आफ्नो मनमा लागेको कुरा त्यो सर्लक्क लेख्ने हो, आफूले देखेको कुरा लेख्ने हो त्यसमा। अब त्यो लेखेको देखेको कुराबाटै मजाले फिल्म बनियो हो कि।
अनि कथा चाहिँ के हो त भयो?
कथा चाहिँ कस्तो भने भर्खरको केटाहरू जुन मोटरसाइकल चलाउँछ नि बाजे, ब्रुम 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 गरेर, उनीहरूलाई साह्रै मनपर्छ कि यिनीहरूको स्टन्ट भन्छन् क्या, त्यो मोटरसाइकलको चक्का उचाल्ने, चक्का पछार्ने, घुमाउने गर्छन् नि, त्यसलाई स्टन्ट भन्दा रहेछन्।
अँ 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 अँ
त्यो स्टन्टलाई बेस बनाएर अनि त्यसमा अलिकति थ्रिल भनेको जस्तो तर्साउने भनेर त्यस्तो दाँचा निक्लेको तर्साउने त होइन, अलिक सस्पेन्स टाइपले लिएर गएर फिल्मलाई चाहिँ मजाले बाँधेर लिएर गएको छ क्या, त्यो ब्ल्याक डायरीकै कथाबाट।
अँ भनेपछि के युवाहरूमा चाहिँ लक्षित गरेर बनाएको कथा।
युवामा एकदमै लक्षित गरेर बनाएको सिनेमा यो। तर मन त अब बाजेलाई पनि एकदमै मनपर्छ, मलाई अहिले पनि भनिहालेँ, बसेपछि नउठाउ नउठाउ लाग्छ, फिल्म नसकुन्जेलसम्म ला फिल्म सक्यो क्या हो भने जस्तो लाग्छ। फिल्म चाहिँ नि होइन, फिल्म चाहिँ राम्रो बनिएको छ, तर कथा चाहिँ भने अब बाइक स्टन्ट छ त्यसमा, थ्रिल पनि छ, एक्सन पनि छ, होइन, हँसाउनु पनि छ नि।
अँ अनि हँसाउनु छ छैन? ए यो फिल्म यो के भन्छ के अरे बाबु, यो पाउने भन्छ नि प्रमाणपत्र के सेन्सर बोर्डबाट हो, त्यो भयो कि भएन व्यवस्था त्यसको?
हजुर त्यो भइसक्यो। पिजी भन्ने पाइयो,
पिजी भनेपछि
आमा बाबुसँग बच्चाहरू जाने,
ए बच्चाहरू छ आमा बाबु नजाने, ए एउटै भयो कुरो त।
त्यो पनि जाने, दुइटा एउटै हो, पाइएन।
ए जे भयो नि बच्चा बच्ची एक्लै जान पाइएन।
पाइएन।
पिजी भनेपछि पिजी, ए पिजी पायो ल, पिजी भएपछि इजी पनि भयो नि त।
हजुर हजुर।
अब त्यो कुरो भयो। अब यो फिल्ममा चाहिँ जुन अब कलाकारहरू चाहिँ राख्नुभयो अनि त्यो एकजना त भुवन केसी भन्नुभयो, अरू हिरोइनहरू चाहिँ को को?
रमेश सिंह ठकुरी,
रमेश सिंह ठकुरी, अनि अर्को चाहिँ उहाँसँग
उहाँसँगको अब बबिता घिमिरे हुनुहुन्छ, पूजा भट्ट हुनुहुन्छ, अब भुवन दाई हुनुहुन्छ होइन।
ए अँ उहाँ त भइहाल्नु भयो।
अनि केटिएम ब्याकर्स, स्टोन ब्याकर्सहरू छन्, केटाहरू छन्, 8-9 जना केटाहरू छन्।
ए अँ
8-9 जना केटीहरू छन् होइन, त्यस्तै हो। त्यही केटाकेटीकै युवाहरूकै पेरिफेरीमा बनेको फिल्म हो।
भनेपछि सुरुदेखि लास्टसम्म हेर्दाखेरि चाहिँ बोर लाग्दैन त्यसमा।
लाग्दैन, एकदम आनन्दले हेर्नु मिल्छ। त्यो कहीँनिर अल्छी पनि लाग्दैन।
बोर लाएर डाइरेक्टरलाई गाली गऱ्यो भने त्यहाँ होला।
डाइरेक्टरलाई गाली त नगर्ला नगर्ला।
यस्तो हुन्छ, यस्तो हुन्छ,
यस्तो नि फेरि बाजे कस्तो भने जस्तो बाजेलाई के मनपर्छ, उहाँलाई के मनपर्छ, मलाई के मनपर्छ, तपाईँको आफ्नो स्वाद त हुन्छ नि होइन। अब एउटा उ त्यो चिज देख्नुभयो तपाईँले, उ त्यो कस्तो त्यो सेतो होइन क्या र अलिकति सेतो भइदिए राम्रो, उहाँले भने होइन रातो भए राम्रो, मैले भने हरियो भए राम्रो भन्छु नि। त्यो त सबैको आफ्नो आफ्नो त ऊ भइ नै हाल्छ, विचार त भइ नै हाल्छ।
त बहुमतले जित्न पर्यो,
बहुमतले जित्न पऱ्यो, तर बहुमतले जित्छ भन्ने कुरा आफूलाई हामीलाई ग्यारेन्टी छ क्या, त्यो एकदमै ढुक्क
ढुक्क छ एकदम।
एकदम एकदम।
छ
भनेपछि अर्को फिल्म प्रोजेक्टको तयारी छ।
एकदम।
हामी करिब करिब 75% अर्को तयारीमा छौँ।
भरा त गाली त गर्नु भएन नि, फिल्ममा पैसा हाल्यो जग्गा हालेमा झ्याप्प बढ्थ्यो भन्ने त भयो होइन।
छैन नि, जग्गाको पनि त घट्या छ नि,
अब त फिल्मबाटै पैसा बढ्ला जस्तो भएछ,
जग्गामा पनि घट्या छ नि होइन। अब जग्गा व्यापार गर्न जानिएन,
जान्ने नजान्ने जे जाने त्यही गर्ने।
आफूले जे जाने त्यही गर्नु पऱ्यो होइन।
ल ठिक छ त्यो कुरो हो नि त। अब यो सुटिङ कहाँ कहाँ भयो डाइरेक्टर बाबु?
सुटिङ हाम्रो चौबारा भएको छ, अनि हाम्रो नूतन स्टुडियो भन्ने थियो, अहिले फेरि बन्द भएर खोल्यो अरे होइन, त्यहाँ भएको छ। अनि त्यसपछि भकुण्डे बेसी भन्छ नि उता काभ्रे, त्यहाँ चाहिँ धेरै पसन्द छ त्यहाँनिर छ।
वा काभ्रे।
अनि धुर्खेल पनि छ, यतिभित्रमा सकाएको छौँ हामीले।
यो जम्मा जम्मी भनेपछि त यो भटभटेहरू यता राखेर टुई टुई उडाउने दुई चारवटा भटभटे त फुटे पनि होला नि।
फुट्यो नि, मजाले फुट्यो नि। तपाईँको त्यो डुक भन्ने बाइक त माथिबाट 200 किलोमिटर तल के अरे मिटर तल झरेर बिचरा त्यो भाइको त यहाँ हड्डी नै नलीखुट्टा भाँचेर
यहाँ नली खुट्टै भाँचेको, त्यही भएर पनि अलिकति फिल्म अलिकति पछाडि सरेको चाहिँ हो।
ओहो
किन ट्रिटमेन्ट गर्दा उ गर्दा अलिकति केही समय चाहिँ ढिला चाहिँ भएको हो। तर बाइक चाहिँ अब यस्तै भएको थियो नि, त्यसलाई त पुरै अब नयाँ नै किनिदिनु पऱ्यो।
हिरो यो हाम्रो रमेश
रमेशजी होइन, अर्को त्यो बेला चाहिँ अर्को भाइले चलाएको थियो
अर्को भाइ त्यो ग्रुपको साथीको
भनेपछि
ग्रुपको साथीको, अब त्यही खिचिरहेकै बेलामा झरिदिइहाल्यो क्या।
यो सुटिङ बाबु यो खिच्न त गाह्रो त गाह्रो होला नि, यो त घुइँ पार्ने।
गाह्रो छ। हामीले यसमा चाहिँ कस्तो भने एम्बुलेन्स ब्याकअप राखेको थियौँ। अन the spot के हुन्छ कसो हुन्छ, यो टुचिन लगाएर खिचेको होइन, क्रोमा गरेको होइन, रियल बेसमा हो यो। यो फिल्म पनि रियल बेस, स्टोन पनि रियल बेस, सम्पूर्ण चिज यसमा यो जुन डायरीको महत्त्व छ त्यो महत्त्व चाहिँ एकदम बुलन्द छ,
बुलन्द एकदम।
एकदम
भुवन केसीको अभिनय कस्तो छ त?
एकदम राम्रो।
एकदम।
अहिलेसम्म त्यस्तो खालको रोल अरू फिल्ममा उहाँले गर्नुभएको छैन, अब गर्नु पनि हुन्न होला,
भनेपछि भुवन केसीको लागि नि यो ऐतिहासिकै भयो क्या जस्तो माने।
ऐतिहासिकै हुन्छ, हुनैपर्छ।
सायद यो उहाँको त्यो हुन्छ नै होला
अहिले कता हुनुहुन्छ भुवन बाबु?
भुवन दाई अब खै कतातिर सुटिङमा हुनुहुन्छ भनेर सुनेको थिएँ मैले।
त्यो त यो गाह्रो त गाह्रो पऱ्यो नि त, त्यस्तो व्यस्त एकदम ठुलो कलाकारलाई लिएर अब यो प्रमोसनको बेला हिँड् माने कि मानेन हिँड्न?
होइन, प्रमोसनमा चाहिँ यस्तो उहाँको फेरि आफ्नै होम प्रोडक्सन भइरहेछ, उहाँले ल बाबु म भ्याए पनि गइदिन्छु भन्नुभएको थियो।
जे भए पनि अब चाहिँ मिहिनेत गर्नुभएको छ अन्त सबै कुराहरू अब कतिले चाहिँ यसो भन्छन् कि यो चाहिँ को आएछ यो चिन्ने छैन अन्त यिनीहरूले बनाएर राम्रो हुन्न पनि भन्छन् अन्त।
भन्छ नि भन्न त।
तर म चाहिँ त्यो मान्दिनँ, जस्तै मैयो भन्नेले पनि त चाहिँ बनाएको त बिग्रिराखेको पनि छ नि त।
हजुर हो त,
होइन। यस्तो पनि छ, हामी अलिकति समय र परिस्थितिलाई चुनौती पनि दिने मान्छे हौँ। त्यो चाहिँ हामीलाई दर्शकहरूले पनि बुझिदिनुहुन्छ। नयाँ नयाँ अपर्च्युनिटीहरू आइराखेको छ यो फिल्म इन्डस्ट्रिजमा, नयाँ नयाँ टेक्निकलहरू पनि आइराखेको छ। पुरानो मान्छेहरू जति पनि हुनुहुन्छ यो फिल्म इन्डस्ट्रिजमा, उहाँहरूले पनि नयाँ टेक्नोलोजीहरू चाहिँ अगाडि लिएर बढिरहनु भएको छ। त्यही भएको हुनाले यसमा हामीले जति भरपुर जति कोसिस गरेका छौँ, अर्को प्रोजेक्टमा फेरि योभन्दा पनि एकदम दर्शकहरूको नारी समातेर अहिले पनि हामीले चाहिँ यस फिल्ममा सकेसम्म दर्शक पिसा फेर्न पनि नजाओस् भन्ने हिसाब किताबले खिचेका छौँ। गयो भने एउटा मात्र सिन छुट्यो भने पनि फिल्म बुझ्नलाई अलिकति गाह्रो होला कि दर्शकलाई।
भन्ने त्यो त्यस्तो किसिमको। ल पक्का एकदम शुभकामना छ अन्त। फिल्म भने सबै फिल्म चल्नुपर्छ अन्त, हरेक जति बन्छन् सबै फिल्म चल्नुपर्छ, अनि बल्ल राम्रो राम्रो फिल्म बजेट करोडौँको फिल्म बन्दै जान्छ नेपालमा नि अन्त।
हजुर हजुर, बन्दै जान्छ। हो हो
हो त नि,
त्यो कुरो एकदम शुभकामना छ।
नि, हो नि बाजे, हो।
ल अब चाहिँ अब यहाँसम्म आउनुभयो अन्त।
हजुर हजुर
अब खास यो कार्यक्रम छोरोले चलाउँछ भन्ने कुरो तपाईँहरूलाई थाहा छ, मैले भनिरहनु पर्दैन, म बिचा यसो बोल्ने मात्रै हो एकछिन अन्त।
हजुर
हुन्छ।
हजुर
ल सुजन बाबु
हजुर
हजुर,
अन्त अब धेरै धेरै धन्यवाद छ है त।
हस्,
एकदम यो फिल्म चल्ने चाहिँ कहिलेबाट अरे मैले सोधेँ कि सोधिनँ?
हस्
वैशाख 22 गते, यही आउने वैशाख 22।
ए वैशाख 22 गतेबाट अन्त।
हजुर।
हजुर
ल
यही वैशाख 22 गतेदेखि ब्ल्याक डायरी चल्दैछ। बाजेले पनि हेर्नु होला, म बाजेलाई टिकट पनि दिउँला।
हुन्छ। आहा हुलाकको
हुलाकको होइन, हलको।
कहाँ है हलकै? ए ल ल ल, अस्ति एउटाले त्यस्तै गरिदियो नि त, झुक्काइदियो।
किन के भन्यो?
टिकट दिउँला टिकट दिउँला भनेर हुलाकको ल्याएर दियो।
ए
त्यही भएर आफैले टाँसेर नि हुला कहाँ गएर बसेँ अनि अन्त पुगेँ म त।
ए हो र?
त्यस्तो भयो नि त बाबु, हो त नि सपनामा।
ए
ल जे भयो नि अब रमाइलो कुरो जति गरे पनि सकिन्न।
हस्
ल एकदम धेरै धेरै धन्यवाद है त बाबु।
हजुर
हजुर, हस् बाजे, हस् हस् हस्।
ल ल ल।
हस्।